पोखराइले जम्म पौने घण्टा चेदो मु रिजे नास, प्रुगिर रन्जित गाउँ। चु नासै पश्चिमआइ गर्लाङ, दक्षिणआइ जैमुरे नेरो पूर्वआइ ङोला नास मु। चु नास च्योब मुसे सुदे चु नासरी तानै म्हादिब नौधारे सिद्धबरा मु। चुरी सोत्तान वर्ष रोसन माघे संक्रान्तिरी ख्रुइ बिस्या पुण्य योब जनविश्वास मु। चु नासर्बे मात्र आङि कि चुरी ख्रुबै लागि क्योचा क्योचा अहिले भक्तजन सुदे खम। च हिसाबैन तानै छ्याप तब विश्वास किमु। चु नौधारे सिद्धबरा वन न्होरी पहरार मु। चर्सम्म याबै लागि गेट सिँढी सहित नौधारा सुदे निर्माण तलखाइमु। ओसो ओसो चु नौधारा प्राकृतिक रूपर्न मुलरो लिगाई भूकम्प खैसेरे फ्रुयाई। छन्तरी 2 वर्ष ओसो धर्मराज तमुइ खे व्यक्तिगत पहलर्न तयार लब्गो। जग मात्र आङि चमै परिवारै गेट सेरे कैरो मन्दिरसम्म याब क्या सुदे लब्गो। तान परिवार तुइरी छ्यापा क्या बन्दिब भन्दा ओसो सुदे भीमबहादुर तमुइ आमै ले वर्ष ओसो चु क्या लब्गो। तर तोगो चाहिँ चलैन छ्याप लब्गो।
जुन दिनमा मेरो आमाले चाहिँ त्यो सिँढी बनाउनु भयो, त्यसको बादमा मलाई राम्रै भएको थियो। त्यसले गर्दाखेरि मेरो विश्वास भयो कि नौधारे सिद्धबरालाई सेवा गर्यो भने केही न केही हुन्छ भन्ने विश्वासले मैले चाहिँ यो बनाएको हुँ। र अझै रेलिङ पनि हाल्ने अझै काम नभ्याएको हो, मेरो त्यो पनि प्रोग्राम छ।
तानै म्हादिब तीर्थर गण्डकी प्रदेशबे पर्यटन मन्त्री विकास लम्साल सुदे तीर्थ लबरी खलो। नौधारे सिद्धबरा युवा क्लबबे अध्यक्ष शमशेर तमुइ पहलरी मन्त्री सुदे चुर खब सम्भव तबगो। चमै तानै नौधारे सिद्धबरा दर्शन लसी पुण्य तोइ।
जुन सिँढी छ, मेरो परिवार, मेरो भाइ बुहारी, मेरो छोरा बुहारी, छोरा छोरी, छोरी जवाइँ हामीले गरेको, अनि मेरो आमासहित लगाएर, मतलब मेरो बुवाको स्मृतिमा बनाएको सिँढी हो। र यता जो गेट छ, गेट चाहिँ मेरो सातजना चेलीबेटीले चाहिँ हामी बनाउँछु दाइ भनेर मलाई अलिकति हल्का भएको छ।
सोतान धुले नौधारा सिद्धबरा युवा क्लबै 62औं माघे सङ्क्रान्ति मेला आयोजना ललो। च मेलाय प्रमुख अतिथि रूपरी सुदे पर्यटन मन्त्री सहभागी तलो। चु मेलाय सभापतित्व नौधारे सिद्धबराय अध्यक्ष शमशेर तमु मुला। शमशेर बहादुर तमु मेलाय बारे छ बिम।
लेफ्टिनेन्ट खड्गबहादुर गुरुङ उहाँले चाहिँ नि यो मेला चाहिँ नि स्थापना गर्नुभएको रहेछ। उहाँ चाहिँ नि इन्डियन आर्मीको। त्यसरी चाहिँ नि इन्डियाबाट आउने जाने क्रममा चाहिँ नि हाम्रो गाउँमा चाहिँ नि एउटा केही न केही मेलाहरू स्थापना गर्नुपर्ने रहेछ भन्ने कुरा जुन चाहिँ नि एउटा केटाहरूपनमा चाहिँ नि जुन कोदोबारीमा चाहिँ नि एउटा ठेलो हान्दै हिँडेको थियो भनेपछि एउटा माघे सङ्क्रान्तिलाई चाहिँ नि एउटा मेलाको रूपमा स्थापना गरौँ भनेर चाहिँ नि गाउँलेलाई भनेर चाहिँ नि यो ठाउँमा चाहिँ नि हामीले पहिला चाहिँ नि नौधारे सिद्धबराकै नाममा चाहिँ नि तल कमेरगुँडा भन्ने धान खेतमा चाहिँ नि मेला लगाउँथ्यो ठेला हानेर।
तर मेलालाई रमाइलो लबै लागि त्यहाँ झोरो विभिन्न खेल जगो सुदे समावेश लैमु। डोरी चेबा, भलिबल, ठेला भेबा खेल जगो सुदे आयोजना लसिन खैमु। चु तान क्लबै सक्रियता बारे अध्यक्ष शमशेर तमु छ बिम।
सबै गाउँविहीनै मानवविहीनै गरेर चाहिँ नि हामी बजारतिर झर्ने क्रम र बेसी झर्ने क्रम भयो। त्यसलाई चाहिँ नि अब हामी गाउँ फर्का अभियान लिएर चाहिँ नि हाम्रो यो युवा क्लबले चाहिँ नि गाउँ फर्का अभियान गर्ने र यो गाउँलाई चाहिँ नि एउटा होमस्टेको रूपमा परिवर्तन गर्ने मेरो आफ्नो सोच लिएर चाहिँ नि म काठमाडौँ आफ्नो व्यवसायलाई यथास्थितिमा मेरो आफ्नो कर्मचारीहरूलाई चाहिँ नि जिम्मा लगाएर म आफू चाहिँ नि यो गाउँ आफै बनाऊ, आफ्नो ठाउँ आफै बनाऊ भनेर चाहिँ नि सम्पूर्ण गाउँहरूलाई युवा हाम्रो जनशक्तिलाई समेटेर म यो गाउँमा आएको छु।
खि बिब धुले नास च्योब तलेन धिजोको पुरानो तलेन फेरि मर्मत लसी होमस्टे तयारी सुरु तलखाइम। च हिसाबैन ओसोबे योजना सुदे ललखाइमो। छन्तैरी पर्यटन मन्त्रीलाई प्रमुख अतिथि लसी छोप भव्य कार्यक्रम सुदे लैमो।
गण्डकी प्रदेश सरकारले होमस्टेबाट एउटा चाहिँ हामीले अभियान चलाएका छौँ। हामीले 30 करोड रुपियाँ 300 होमस्टेहरूको प्रवर्धन गर्ने भनेर गण्डकी प्रदेश सरकारले छुट्याएको छ। त्यो सानो रकम होइन, त्यो चाहिँ एकदमै गाउँमा हामीले गाउँमा सिधै जाने एउटा त्यो ठुलो सहयोग हो। त्यसले तपाईँहरूले यसरी चाहिँ गाउँका चाहिँ प्रकृति र संस्कृतिहरूलाई जगेर्ना गर्नको लागि तपाईँहरूले पूर्ण रूपमा चाहिँ त्यसको चाहिँ उपयोग गर्नुहोस्, त्यसको सदुपयोग गर्नुहोस्। म त्यसको लागि सबै चाहिँ स्थानीय आदरणीय आमा बुवा दाजुभाइ दिदी बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु।
कार्यक्रमरी मेलालाई सहयोग लब तानलाई माया चिनो पिला। अतिथि जोगोलाई सुदे माया चिनो पिला। भव्य रूपरी सफल तब मेलाय अध्यक्ष छबिम।
अहिले चाहिँ नि जसरी यो मेला सम्पन्न गर्नलाई मेरो गाउँको चाहिँ नि सम्पूर्ण युवाहरू बुवा आमाहरूको साथ पाएँ र मेरो स्थानीय सरकारबाट पनि मलाई साथ पाएँ, प्रदेश सरकारबाट पनि जुन एउटा प्रमुख अतिथिको आतिथ्य गरिदिनु भयो, जसरी अन्य अतिथि साथीहरूले पनि आतिथ्य गरिदिनु भयो, यही नै मेरो उहाँहरूबाट सहयोग हुनेछ भन्ने मैले आशा राखेको छु।